ठिक्क चाहिएको साइजमा राखेको, हल्लिन होइन, ठिक्क ठाउँमा।
ए, यसले हल्लिन दिँदैन।
पछि यो ब्लक चाहिँ झाप झाप
यो चाहिँ पिल्लर रहनेछ, चारवटा पिल्लर एकदमै बलियो। र यहाँ बसेर चाहिँ ओहो,
ए जस बाटोको छेउमै
बाटोको छेउमा।
अन्तिम चाहिँ यहाँ माथि बेन्चीको पोजिसन त्यो एक पाखे घर, अनि त्यहाँ जाने बाटो चाहिँ यो अहिले घटिसक्यो।
हजुर हजुर।
अब त्यति साह्रो उहाँहरूको काम छैन, अब जति बन्नुपर्ने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक पार्क। ज्येष्ठ नागरिक पार्कमा आज भने चाहिँ श्रमदाता हुनुहुन्न, तर निर्माण टिम भने हुनुहुन्छ र काम तीव्र गतिमा भइरहेको छ। र आजबाट चाहिँ शुक्रबारको दिन पनि श्रमदाताहरूलाई छुट्टी गरिएको छ र यो बारे पनि म जानकारी दिनेछु। सँगै आज के के काम हुँदैछ, यहाँ निर्माण टिम हुनुहुन्छ, उहाँहरू तीव्र गतिमा काम गरि नै राख्नु भएको छ भने आज यहाँ श्रमदाताको टिम चाहिँ हुनुहुन्न र किन भन्ने बारे पनि म जोड्नेछु। र यहाँ आज गोपाल दाई, डिजाइनर गोपाल दाई पनि देखिरहेको छैन, हुनुहुन्छ हुनुहुन्न म अवश्य पनि अहिले जोड्ने नै छु भन्दै आज भने चाहिँ म यहाँ दिपेन्द्र मामाको अफिसतर्फ जानेछु। दिपेन्द्र मामाको यहाँ अफिस र यो बाटोको काम सँगै हामी यहाँ बाटो सँगै रेलिङ चिटिक्कको र यहाँ दिपेन्द्र मामासँग छोटो मिठो कुराकानी गर्नेछौँ हामी।
तपाईँले जति निकाल्नुभयो भने चाहिँ हिसाब ठ्याक्कै बराबर हुन्छ।
नमस्कार मामा, ल
नमस्ते।
32 स्क्वायरमा ठ्याक्कै हुन्छ।
अफिसमै आयौँ है हामी, अफिसमै।
हजुर, खोकी लाग्छ हौ यता नआउनु।
दिपेन्द्र मामालाई क्यामेरा देख्यो भने खोकी लाग्छ होइन मामा?
मेरो यो धेरै बोल्नु हुँदैन कि लामो,
ए, अहिले के हो मामा, यो ज्यामिति बक्स है, यो म्याथको सबै सामानहरू बोकेर बस्नु भएको छ त
कन्टिन्यू बोल्दा भर्खर क ख सिक्नु लागेको।
हो? भर्खर यहाँ 10 क्लासको क्लास हुँदै हो। के छ मामा, के बन्दैछ?
अहिले
माइक लाउँ होला हौ, सुनिँदैन होला फेरि।
हजुर,
छैन हौ।
ल अहिले चाहिँ यहाँ दिपेन्द्र मामा एकदमै व्यस्त प्रोजेक्ट अफिसमै हुनुहुन्छ। र अहिले के को तयारी मामा, यो अहिले के कोर्दै हुनुहुन्छ?
अहिले मैले गर्न लागेको चाहिँ तल हाम्रो त एरिनाको ड्रइङ गर्नुको लागि तयार गरिरहेको छु।
हजुर
त्यो
हजुर
सुरु गर्ने बेला भयो, त्यसैको यसो वर्कआउट गर्न आँटेको।
हजुर। एरिनाको यो एरिना चाहिँ कस्तो खाले बन्दैछ मामा अहिले? यहाँ ड्रइङ हो कि के हो?
ड्रइङ गरेकै छुइनँ, यहाँ गर्नलाई तयार बसेको,
तयार सँगै यहाँ
ए ए
तयारी गर्दैछु।
हिसाब किताब पनि।
मेरो गैँती बेल्चाहरू तयार गर्दैछु।
ए गैती बेलुका हजुरको है।
ल यहाँ दिपेन्द्र मामाको गैँती बेल्चा। र यो तपाईँले ड्रइङ गरिराख्दा हामीले देखाउन मिल्ने कि नमिल्ने मामा?
ड्रइङ त होइन, अहिले त टाइम लाग्छ कि, गरिसकेपछि हेरौँला नि, किन त्यो सबैले हेर्ने भयो।
टाइम लाग्छ। अहिले यो खुट्टाहरू पनि छ नि मामा, यो चाहिँ के हो यो खुट्टा?
यो चाहिँ यहाँ सानो सानो बेन्चीहरू बस्ने बनाउने, यिनीहरूको पनि वर्कआउट गर्नु छ, त्यसको लागि थुप्रै छ।
हजुर।
यो सानो सानो तिनो कुराहरू बन्ने छ।
यो चाहिँ एउटा एउटा
यो बेन्ची हो, त्यहाँ तिनवटा ढुङ्गा छ नि, ढुङ्गाको यता र उता एक एकवटा बेन्ची।
ओहो ढुङ्गा। यो ढुङ्गा चाहिँ लोकेसन होइन, बिच भाग।
यो चाहिँ बेन्चीको पोजिसन।
हजुर। ल अहिले चाहिँ यो ढुङ्गालाई पनि यसरी सिँगार्ने काम, सँगै साइड साइडमा बस्ने बेन्च।
हजुर,
यो ढुङ्गालाई सपोर्ट लिएर हो मामा कि के हो?
ढुङ्गामा सपोर्ट लिएर पछि यतातिर चाहिँ गमला हुन्छ, यतापट्टि ढुङ्गा, यता चाहिँ गमला।
हजुर। ओहो
जस्तै यहाँनिर गमला बस्छ होइन, प्रत्येकमा यसरी गमला बस्छ र एकै छेउ चाहिँ ढुङ्गामा टाँसिन्छ।
हजुर, गमला। त्यो ढुङ्गाहरू चाहिँ किन यति मेहनत गरेर त्यसरी तयार गरिँदैछ भन्दा चाहिँ बस्ने।
त्यो चाहिँ त्यो त्यहीँको निक्लिया ढुङ्गा हो कि, त्यसलाई निकालेर नफालेर जस्तो छ त्यस्तै प्रकृतिलाई साथ दिएर त्यसैलाई प्रयोग गरेर बनाउने भन्ने कुरा हो।
हजुर, मजबुत
यो चाहिँ हाम्रो मेयर साहब र हाम्रो गोपाल भाइको दुईजनाको
कन्सेप्ट।
कन्सेप्ट, अनि त्यसैलाई हामी यहाँ व्यावहारिक रूपमा उतार्न खोजिरहेको छौँ प्र्याक्टिकली।
एउटा घर बन्छ,
ल अहिले चाहिँ यहाँ दोस्रो।
ए
त्यो एक पाखे घर,
हजुर
अह
अनि त्यहाँ जाने बाटो चाहिँ यो मेन रोडबाट
यो मेन बाटो यो भयो।
मेन।
छुटेर गएर यसरी यहाँबाट पस्ने, अनि एउटा ढोका यहाँ हुन्छ, एउटा ढोका यता इन्ट्रेन्स, र यो बाटो परबाट फेरि यता जोडिएर आउँछ।
हजुर हजुर यो एउटा, दुईटा, तिनटा।
होइन नि, यो र यो मात्रै हो,
यो र पल्लो मात्रै बिचको होइन।
अनि यो चाहिँ के?
यो चाहिँ खाली ठाउँ,
ए खाली एरिया। यो चाहिँ बाटो मात्र मामा?
खाली ठाउँ, यो बाटो।
बाटो मात्र। ल यति धेरै तयार हुँदैछ र पुरै पेपरमा उतारेर
यो गर्छ।
यो भर्खर भर्खर जन्मिँदैछ
फिल्डमा जानुपर्ने।
ए भर्खर जन्मिँदै।
भर्खर भर्खर
यहाँनिर।
यता पनि जन्मिँदो रहेछ।
यो अहिले ड्राफ्टिङ मात्रै हो कि,
ए आहा।
यति धेरै है मामा। यो के के हो यो? यिनीहरू चाहिँ पुरै म्याथको हिसाब जस्तो पाराले।
यो के के हो, के के यसमा के के रहन्छ कि।
यसमा पनि छनौट हो। यो त हट जस्तो छ
यो चाहिँ अस्ति तल स्कुलको हो, उता पारी।
तल। हजुर बिचको स्कुल पनि दिपेन्द्र मामा नै हुनुहुन्छ होइन त मामा?
ए ए ए बिचको ओहो ओहो।
अहिले चाहिँ मैले साह्रै आफू व्यस्त भएर अर्को भाइलाई जिम्मा दिएको छु।
ए अहिले।
अब
अहिले त्यहाँको पनि काम हुँदै कि मामा के?
काम सुरु हुँदैछ भोलिदेखि।
ए भोलिबाट हुँदैछ काम जुधेको कारणले गर्दा चाहिँ।
हजुर, काम अब दुईतिर टाइम दिनु नसक्ने, त्यसले गर्दाखेरि अब ठ्याक्कै लु यो गर है भनेर छोडेर हिँड्नु मिल्दैन। हरेक कामको यहाँ नयाँ नयाँ हुन्छ, अनि आफू बस्नै पर्छ कि।
हो
अब यहाँको के अरे हाम्रो कामदारहरूलाई लो यसो गर भनेर हिँडेर हुँदैन, घरिघरि हेरिराख्नुपर्छ। उनीहरूलाई नयाँ नयाँ काम आउँछ, त्यसले गर्दाखेरि पर्खिराख्नुपर्छ यहाँ।
हजुर
त्यसले गर्दा उता यहाँ छोडेर उता जानु मिलेन। त्यसो भएपछि हामीहरूले काम विभाजन गरेको।
त्यसले गर्दा यहाँ चाहिँ अब यो काम गर्ने टिमलाई तपाईँले नयाँ नयाँ काम दिनुभएको कारणले गर्दा चाहिँ अब पहिले गरेको भए त हेर्नु नपर्ने होइन,
पर्ने थिएन। यहाँ चाहिँ हरेक इन्डिभिजुअल काम चाहिँ फरक खालको हुन्छ कि, एउटै कपी सेम टु सेम भए त समस्या भएन, तर हरेक काम चाहिँ नयाँ हुँदाखेरि अब उनीहरूलाई त्यहाँ बसेर आफूलाई आइडिया दिनै पर्ने हुन्छ।
नयाँ। हजुर
त्यो कारणले गर्दा साइड छोडेर हिँड्नु मिलेन।
है अहिले पनि उहाँहरू सँगसँगै तपाईँ पनि।
अहिले बिहानभरि यो पर अहिले त्यहाँ ढलाइ हुँदैछ, त्यहाँ पर यो
हजुर अहिले के को ढलाई? हट।
फिस पाउन्डको हट छ, त्यहाँ अहिले गएर हेर्नु होला नि।
हजुर म त्यहाँ पनि लैजानेछु। त्यहाँ चाहिँ ढलान आज।
ढलान हुँदैछ त्यहाँ, माथि हटै हो, 4 सुरमा पिलर हुन्छ, पिलरको रड अहिले उठाइरहेको छु। र त्यो पिलर पनि नयाँ खालको पिलर छ, जसलाई चाहिँ चारवटा रडलाई चाहिँ एउटा पोजिसनमा अडाएर राख्नुको लागि नयाँ एउटा हामीहरूले आफैले इनोभेसन गरेर एउटा प्लेट, गाइड प्लेट राखेर गरिरहेको छौँ। त्यो पनि गएर हेर्नु होला।
यो सँगै अब आजबाट चाहिँ श्रमदाताहरूको समय चाहिँ घटेको हो मामा कि के छ?
अब चाहिँ उहाँहरूले पहिला हप्तामा 2 दिन मात्रै थियो छुट्टी, अब चाहिँ 3 दिन।
हो 3 दिन आजबाट।
हजुर, त्यसले गर्दा हजुर गर्दा अब चाहिँ 4 दिन काम गर्नुहुन्छ, 3 दिन
यो चाहिँ श्रमदाताहरूको काम घटेको कारणले हो या के हो मामा?
त्यस्तो। काम अहिले घटिसक्यो, अब त्यति साह्रो उहाँहरूको काम छैन। अब जति बन्नुपर्ने यता हाम्रै टिमले गर्नुपर्ने कामहरू छ, त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले अब यो क्रमशः घट्दै जान्छ। आवश्यक पऱ्यो भने पछि कल गर्दा पनि हुने खालको अवस्थामा पनि पुग्न सक्छ। उहाँहरूको काम पर्दा आउने होइन भने किन दुःख दिने, उहाँहरू अर्कै ठाउँतिर पनि जानुहुन्छ र आफ्नो
हो भनेपछि अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदाताले गर्ने काम घट्दैछ होइन त मामा?
घट्दै। अब चाहिँ पहिलाको अब यताउति खन्ने पुर्ने ओसार्ने कामहरू धेरै सकिसक्यो।
र हजुर थियो।
त्यसले गर्दा अब स्किल फुल मान्छेहरूको काम मात्रै हुनाले अब उहाँहरूको चाहिँ काम घट्यो।
हस्, दिपेन्द्र मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै एकदमै व्यस्त पनि हुनुहुन्छ र यहाँ केही गर्दै हुनुहुन्थ्यो र पनि आएर हामीले डिस्टर्ब गऱ्यौँ। र जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ मामा? एकदमै व्यस्त।
के भन्नु, सबैजनालाई सकेसम्म यो ज्येष्ठ नागरिक पार्कमा सहभागी हुनुहोस्।
हजुर
तपाईँहरूको सहयोगले नै हामी अब हाम्रो पनि पछि पालो आइहाल्छ। हामी सबैले यहाँ आउने नै हो, हामी नै हो बस्ने घुम्ने होइन, यसको सेवा सुविधा लिने।
हजुर
त्यसले गर्दाखेरि म्याक्सिमम् अरू नभए पनि धरानवासीहरूले चाहिँ यो निर्माणमा सहभागी हुनुहोला भन्छु म।
त्यो पछि हामीले नै यो होइन सुविधा भोग गर्ने हो त्यो हुन्छ।
धन्यवाद मामा। हो, हामीलाई नै चाहिने हो होइन। हस्, अहिले भर्खरै मैले यहाँ दिपेन्द्र मामासँग कुराकानी गरेँ होइन। उहाँ अलिक अस्वस्थ हुनुहुन्छ होइन, र पनि उहाँसँग नै जानकारी लिँदै अगाडि बढेँ। र यहाँ चाहिँ बाटोसँगै रेलिङ देख्न सक्नुहुन्छ। र दिपेन्द्र मामासँग कुराकानी गरिरहँदा क्यामेरा घुमाउनु भएको भए हुन्थ्यो भन्ने कमेन्ट पनि गर्नुभएको छ होइन। तर कुनै कुनै ठाउँ चाहिँ यस्तो हुन्छ कि क्यामेरा घुमाउने ठाउँ पनि हुँदैन, अनि क्यामेरा घुमाउँदा बुझिँदैन पनि, त्यसले गर्दा चाहिँ मैले घुमाइनँ होइन। र सकेसम्म चाहिँ यो सबै एरिया नै देखाउने हाम्रो प्रयास रहनेछ। र हामी दैनिकै आइरहेका छौँ र श्रमदाताहरूलाई चाहिँ अब किन यहाँ छुट्टी भन्ने बारे पनि मैले जानकारी दिइसकेको छु। ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदाताहरू को चाहिँ अब काम गर्ने दिनहरू चाहिँ घटाइँदैछ र अन्य ठाउँमा जान सक्नुहुनेछ यो दिन चाहिँ होइन। र यो बाटोको काम देखाउँदै म अगाडि बढ्दैछु। र यो बाटो चाहिँ साइडमा रहेको छ भने मेन बाटो चाहिँ बिचमा हुनेछ। र यो चाहिँ दुईवटा will chair आवत जावत गर्ने बाटो तयार हुँदैछ। बाटोसँगै रेलिङ, यहाँ काम गर्ने टिम हुनुहुन्छ, त्यही भएर म निस्केर यो मेन बाटोबाटै अगाडि बढ्नेछु। र यो सँगै जेन्जी स्मारकको काम होइन, सँगै धरान बिचमा स्कुल को काम, सँगै सिन्धे डाँडामा सुम्निमा पार्वाङको काम होइन, सँगसँगै नै सुरु भइरहेको अब छ। त्यसले गर्दा पनि श्रमदाताहरू चाहिँ बाँडिनु पर्ने कारणले गर्दा पनि यहाँ चाहिँ श्रमदाताहरूको काम पनि अब त्यति धेरै छैन। यहाँ चाहिँ निर्माण टिमहरूकै काम भएको कारणले गर्दा अब चाहिँ श्रमदाताहरूलाई चाहिँ छुट्टी गरिएको छ। र यो सँगै अहिले यहाँ के तयार हुँदैछ म लैजाँदैछु। श्रमदाताहरू नहुँदा चाहिँ अलिकति खाली खाली देखिन्छ, सधैँ श्रमदाताले भरिभराउ हुने ठाउँ होइन। अहिले ज्येष्ठ नागरिक पार्कमा चाहिँ हटको भुइँ ढलान हुँदैछ। निर्माण टिमले हुनुहुन्छ, काम गरिरहेको सँगै यता पाइप र 8 सिमेन्ट गर्ने कङ्क्रिटको चाहिँ र एक बनाइरहनु भएको छ भने अन्य पनि बन्दैछ। दिपेन्द्र मामाले ड्रइङ गर्दै हुनुहुन्छ होइन, डिजाइन कोर्दै हुनुहुन्छ। अवश्य पनि म कोर्ने नै छु। र यो पानी जाने ठाउँ सँगै यो झरना माथि पानी आउन झरना नै दिएको छ। र बस्ने ठाउँ चाहिँ सचेतन बनेको छ पोकागन हटमा, म त्यहाँ पनि लैजानेछु। अहिले भाइले काम गरिराख्नु भएको छ भने यो चाहिँ आवत जावतको लागि हो। यहाँ चाहिँ ब्रिज बन्नेछ अहिलेको लागि चाहिँ। यसरी काम भइरहेको छ भने यहाँ हुनुहुन्छ हटको भुइँ ढलान, यो फिस पाउन्ड नजिकै हटको भुइँ ढलान एकदमै दह्रो तरिकाले। यो अहिले चाहिँ यसरी ढलान हुँदैछ। माछा पोखरी नजिकै हटको ढलान होइन, भुइँ ढलान गरिएको छ। यो चाहिँ पिल्लर रहनेछ, चारवटा पिल्लर, एकदमै बलियो। र यहाँ बसेर चाहिँ माछा हेर्न सकिन्छ। यहाँ देखाउँ माछा पोखरी यो भुइँ ढलानको लागि तयारी अवस्थामा छ भने यो साइडमा पनि हट बन्नेछ। र आज चाहिँ खाली खाली नै छ। म एक राउन्ड तपाईँहरूलाई मजाले घुमाउने छु। यो चाहिँ एरिना तयार हुने ठाउँ भने यो बाटो यो साइडमा देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक पार्कको यो राउन्ड बाटो है। यो एरिना बन्दैछ यहाँ। अनि यो माथिल्लोपट्टि गार्डनिङको काम पनि भइरहेको छ।
देख्दैछु यति धेरै सङ्ख्यामा स्टुडेन्टहरू आइराख्नु भएको छ है माथि घुम्नको लागि। कहाँबाट हो भन्ने कुरा हो है। म भयो भने अर्को भिडियोमा देखाइदिनेछु। यहाँ यो बाटो हुँदै आउँदै हुनुहुन्छ लाइन लागेर। एकदमै ज्येष्ठ नागरिक पार्कबाट यो दृश्य हेर्न जाँदैछु। दोस्रो रड ढलान हुँदैछ, दोस्रो हुँदैछ होइन। हेर्नु है मलाई एकदमै बलियो। अहिले यो ढलानको काम यो सकेर पिल्लर ढलान हुँदैछ। यसमा चाहिँ यहाँ दिपेन्द्र मामा पनि आउँदै हुनुहुन्छ है। उहाँले अझ प्रष्टसँग बताइदिनु हुनेछ। दिपेन्द्र मामा उहाँकोपट्टि पनि हलको काम हुँदैछ, पल्लोपट्टि पनि। यो ढलानको लागि हो मामा, यो पिल्लर ढलान गर्ने हो कि के हो मामा? अनि यो किन राखिएको यो छ नि मामा यो?
यो चाहिँ यो रडलाई ठिक्क चाहिएको साइजमा राखेको, हल्लिन होइन, ठिक्क ठाउँमा।
ए यसले हल्लिन दिँदैन।
पछि यो ब्लक चाहिँ झ्याप झ्याप छिराउने क्या।
ए अब फेरि ब्लक बस्छ।
ब्लकको चाहिँ पिलर हुन्छ।
ए ब्लकको पिल्लर रहनेछ।
यो ब्लकको गाइडको लागि हो क्या।
ए
अनि यो चाहिँ नयाँ चिज हो, यो मेरो आफ्नो इनोभेसन हो।
हो, योभन्दा अगाडि पनि बनाइसक्नु भएको छ यसरी कि यो पहिलो पटक हो?
होइन, यो फर्स्ट टाइम हो, पहिलोपल्ट।
पहिलो पटक ज्येष्ठ नागरिक पार्कमा यो।
यो प्रयोग गरिँदैछ। अब यो जति पनि तपाईँको यो ब्लकको घर बन्छ त्यो प्रत्येक ठाउँमा यो जान्छ।
हजुर यसरी बन्छ।
यसरी बन्छ।
यसलाई चाहिँ के तरिकाको भन्छ मामा भन्दा चाहिँ?
होइन, यो त यो तरिका त अब साधारण पिलरमा रड उठाइन्छ त्यो साधारण नै, तर यो रडलाई चाहिँ ब्लकमा पछि दायाँ बायाँ फेर नखाओस् भनेर चाहिएको ठाउँमा रडलाई राख्नको लागि चाहिँ हो।
हजुर ए
अनि यो चाहिँ यसलाई चाहिँ हामी नर्मल गाइड प्लेट भनौँ।
Guide plate.
Guide plate.
ल दिपेन्द्र
तर यो चाहिँ अन्त होइन, यो ब्लक जहाँ प्रयोग हुन्छ त्यहाँ मात्रै, त्यहाँ मात्रै हो।
त्यहाँ मात्रै युज हुन्छ। ल पहिलो पटक चाहिँ यहाँ यसरी गाइड प्लेटको साथमा होइन यो काम भइरहेको छ। र दिपेन्द्र मामा कै यो डिजाइन पनि भनौँ होइन। र अहिले चाहिँ यो एकदमै बाक्लो
ल्याउनु न, यहीँ ल्याइदेऊ न, यहाँनिर
ढलान
यहाँ हालिदिनु पहिला यो ल रेडी। अब यहाँ गएर माथि गएर
एकदमै बलियो।
यहाँ बाबु यहाँ दियो नि, यो देखि ठ्याक्कै भेट्नु। यो
र यो काम देखाउँदै म माथिल्लोपट्टि लैजान्छु तपाईँहरूलाई। यो साइडमा चाहिँ भइरहेको छ। काम सकिएको छ। अब बस्ने चाहिँ कस्तो बन्छ होइन, एउटा एक्सागन हटमा यो बस्ने मलैचा चाहिँ कस्तो बन्यो म तपाईँहरूलाई लैजानेछु। यस्तो राम्रो यस्तो आकर्षक देखिएको छ है। तर यो ढेप्सिनेहरू चाहिँ हुँदैन होला, आठ कुने स्टाइलकै हुँदो रहेछ है।
हो त, साह्रै राम्रो पो हुन्छ त हौ यो त।
साह्रै राम्रो पो हुँदो रहेछ त। बनाउने मान्छे नै राम्रो होइन?
बनाउने मान्छे त यस्तै हो, तर बनेको चिज चाहिँ राम्रो हुन्छ भन्ने आशा चाहिँ एकदम गरेको, गर्दै जाँदा कस्तो हुन्छ है।
राम्रो है। हजुर, बनाउँदै जाँदा राम्रो पनि भएको छ। अब यो माथि चाहिँ टाइल हो।
यो माथि टाइल नै भन्दा पनि भयो, जुनाइट लाउने भन्ने बुझेछ
ए ल, अहिले चाहिँ यसरी तयार हुँदैछ है।
त्यस्तो अरे।
आठ कुने हटमा आठ कुने यो के हो बेन्च, 1 2 3 4 चौतारा होइन?
यो चौतारो त होला नि है, चौतारोमा केही हुँदैन, खालि बस्ने आउने भनेपछि यो चौतारै हो।
आठ कुने नै निस्किँदो रहेछ है यो। अब ढोकाले एउटा खायो होइन,
बाँकी 7वटा।
सातवटा ढोका बाहेक सातवटा चाहिँ ढोकाको।
हजुर।
र योमा ढेक्सिनेहरू चाहिँ हुँदैन होला होइन?
त्यो सायद हुँदैन, यसको डिजाइनमा बस्ने मात्रै छ, त्यो सुविधा छैन।
त्यो सुविधा चाहिँ छैन होला।
यहाँ आउने ढाड दह्रो हुने बस्ने, नहुने ढाड अडाउनै पर्छ भने पुप्लुकै सुतिहाल्ने।
हजुर, यो डिजाइनको छैन त यो हट।
हजुर।
अहिले हामीले देखिरहँदा यस्तो राम्रो बनेको छ, एकदमै नयाँ पनि भएर होला। यो हट चाहिँ अब गोर्खा चौतारीमा पनि देख्न पाइएन होइन?
यहाँ चाहिँ गोलो थियो, यहाँ चाहिँ आठ कुने भयो।
हजुर,
यो चाहिँ वान पिस बनाऊ अब
वान पिस। ल यसरी आज सक्दै हुनुहुन्छ है के हो?
आजै भित्रभित्र चाहिँ सक्ने।
हजुर।
अनि अब 4 दिनपछि चाहिँ बल्ल यसको मार्बल लाग्ने काम हुन्छ कि आयो भने।
ए यसलाई अलिक दिन राखेर मात्र लाउनु पनि पर्छ होला होइन?
अलिक थोरै थोरै दह्रो चाहिँ हुन पर्यो होइन, फेरि नत्र त्यो राख्दा भत्किन्छ।
अहिले चाहिँ
त्यस्तो हो खास कुरा चाहिँ।
एकदमै मजाले बुझाइदिनुहुन्छ यहाँ रोहित भाइले। यसरी तयार हुँदैछ। यसरी एकदमै नमुना चौतारा पनि बन्यो र यो जाने बाटो देख्यौँ तपाईँहरूलाई। त्यसपछिको सातवटा चाहिँ बस्ने अब त्यो चौतारा होइन, खलैचा भन्छ नि, यसरी बनेको छ। श्रमदाताले भरिको र ऊ ठाउँ नहुँदा त कस्तो खल्लो खल्लो लाग्ने है भाइ।
अलिक बिसन्चो भएको हो कि रुगामारी लागेको हो कि जस्तो होइन।
त्यस्तो हुँदो रहेछ नि।
अलिक नरमाइलो त लाग्दो, नरमाइलो चाहिँ नभनौँ होइन,
हजुर, तर पनि खल्लो खल्लो होइन
खल्लो सुनसान होइन, एक्लै भएको हो कि।
जस्तो महसुस चाहिँ हुँदो रहेछ
श्रमदाताहरूलाई सम्झिन्छु नि हामी पनि, आउँदाखेरि गीत गाएर होइन, त्यो पनि
है। हो, उहाँहरूको फाल्टै हो होइन त्यो। उहाँहरू आउँदाखेरि अब रमाइलो,
रमाइलो रमाइलो चाहिँ क्रिया दिनुहुन्छ।
उहाँहरू नहुँदा चाहिँ अलिकति
अलिक है कस्तो के एकान्त ठाउँमा छु कि त्यस्तो हुने।
है जस्तो हुने।
श्रमदाता त हाम्रो लागि त साह्रो मजाको साथी नि।
साथीहरू अब अलिक कम कम आउँदै हुनुहुन्छ अब होइन त?
कम कम भन्दा पनि हिजो त अलिक झन् धेरै जस्तो लाग्यो मलाई त।
अब श्रमदाताहरूको चाहिँ अब दिन अलिक छोटिँदैछ, विशेष गरी अब मिस्त्री टिम, निर्माण टिमकै काम धेर भएको कारणले गर्दा।
हो, त्यो चाहिँ हो है।
हजुर
उहाँहरूसँग अब त्यति साह्रै पहिलेको जतिको मजाको भेट हुँदैन होला।
है, तर पनि धेरै धेरै माया सम्झना।
एकदम सम्झना हो तपाईँको भिडियोबाटै श्रमदान गर्न आउने सबैलाई, कसैलाई नछुटाइकन साह्रै राम्रो सम्झना। गीत गाउने आन्टीहरू त गाइहाल्नुभयो, नगाउनेहरूलाई सबैलाई धेरै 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 सम्झिन्छौँ हामीले।
हजुर है,
अब हेर्नु न आज कति शान्त के, त्यो कस्तो खालको क्या फेरि शान्त भन्दा नि सुनसान क्या, शान्त भन्दा चाहिँ अब झर्को मानेको जस्तो होइन, तर यहाँ चाहिँ माहौल अलिकति कस्तो क्या सुनसान, कोही नभएको एक्लो भए जस्तो।
सुनसान। हजुर हजुर, महसुस हुने है।
हजुर,
रोहित भाइलाई पनि त्यस्तै लागेको रहेछ। हस्, जानकारीको लागि, कुराकानीको लागि धेरै धेरै धन्यवाद भाइलाई भन्दै काम गर्दै हुनुहुन्छ, काम देखाउँदै उहाँलाई धेरै डिस्टर्ब गरिनँ।
धन्यवाद।
र यस्तो बनेको छ आठ कुने हट है, सबैले बुझ्ने भाषामा आठ कुने हट, ओक्टागोन हट है। र अहिले चाहिँ यो माथि पानी झरेको ठाउँ चाहिँ यही सिधा देखिन्छ।
एकदमै राम्रो कन्सेप्ट र यो सँगै ज्येष्ठ नागरिक पार्कको काम तीव्र गतिमा नै अगाडि बढिरहेको छ। हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ होइन, तपाईँहरूले पनि हेरिराख्नु भएको छ। यो सँगै अबको कामहरू अझ छिटो हुनेछ र तीव्र गतिमा बढ्नेछ, किनभने श्रमदाताहरूको काम सकिँदै भनेपछि अब निर्माण टिमहरूको मात्र छ। निर्माण टिम जोड्ने नै अगाडि बढ्नुहुँदैछ र दिपेन्द्र मामा यति लागिराख्नु भएको छ है यहाँ। र उहाँ चाहिँ अब अघि पनि जानकारी दिइसक्नु भएको छ। यहाँ चाहिँ अब नयाँ नयाँ काम भएको कारणले गर्दा मैले छोड्न नै नमिल्ने भएको कारणले गर्दा आफूले पाएको जिम्मेवारी पनि अरूलाई होइन उहाँले हस्तान्तरण गरिसक्नु भएको छ, उहाँले चाहिँ लागिराख्नु भएको छ। र दिपेन्द्र मामाको काम हामीले गोरखा चौतारीमा पनि देख्न चाहिँ अब हाम्रो यो एरिना कस्तो बन्दैछ उहाँ दिपेन्द्र मामासँग थोरै जोडेको छु, उहाँहरू आउनु भएको छ। यो हाम्रो एरिना होइन मामा?
हो ल यहाँ पक्रिदिनु आउनु, मेरो एसिस्टेन्ट यहाँ राखिदिनु ल यसरी भित्र।
एरिना को ल यहाँ दिपेन्द्र मामाको काम जोडौँ।
12 त्यही हो नि।
म यहीँ ल दिपेन्द्र मामालाई आज चाहिँ नाप जाँच गर्दो रहेछ यो सेन्टर है।
54 इन्ची। एकपल्ट यहाँ आइदिनु
यहाँबाट यसरी
हो, त्यहाँ
नाप्छौँ।
भित्र राख्नु यता हो त्यहाँ।
यहाँ दिपेन्द्र मामा, म वारी छु
अरे सिपाहीहरूले त अनि बाङ्गो बनाएछ नि त हौ।
हो।
ए
यो 90को कोड हो कि 60को मामा?
ल 2 इन्ची
यहाँ पर उमा, यता म
3 इन्चीको फरक पारेछ
अलिकति है। यो हेर्दा चाहिँ राउन्डै छ तर नाप्दा चाहिँ
नाप्दाखेरि। हाम्रो मिस्त्रीहरूले धेरै ढङ्ग पुऱ्याए।
है, तपाईँले हेर्दा हेर्दै पनि।
होइन, यो मैले लगाएको होइन, गोपाल भाइले हो कि।
ओहो,
अब यहाँदेखि माथिको चाहिँ
हामीले नबुझेको कुरा मामा यो छ नि, यो राउन्ड। अब यहाँदेखि यो चाहिँ किन र यहाँदेखि माथि माथि चाहिँ अब
अब यहाँ यता हुन्छ, हाम्रो ओपन एरिया चाहिँ यता हुन्छ।
हजुर
यो के अरे ऊ चाहिँ बस्ने सिटहरू चाहिँ यतापट्टि हुन्छ।
बस्ने। र यो एरिया चाहिँ
अनि यो चाहिँ यहाँ पछि झार रोप्ने अरे।
ए यहाँ चाहिँ झार रोप्ने हो? ए यहाँ माटो लाएर। ए
यहाँ झार रोपिन्छ, यो चाहिँ सजाउने मात्र हो कि यहाँ टेक्न पनि पाइयो कि के हो मामा?
खै सजाउने मात्रै होला, खै के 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 हुन्छ मलाई पनि थाहा छैन। यसको परिकल्पनाकार हाम्रो गोपाल भाइ हो, अब उहाँको उसमा।
हजुर
तर अहिले चाहिँ यहाँ के भन्छ भने अब यहाँ 2 फिट उता जान्छ, 1 फुट उठ्छ, 2 फुट यसो गर्दै बस्ने के अरे
बस्ने।
स्टेप स्टेप हो।
स्टेप हुन्छ।
हजुर
र यो चाहिँ 6वटा स्टेप हुन्छ, भनेको 6 फिट अल्गोसम्म।
6 फिट अल्को। यो एक साइड मात्रै हो कि राउन्ड जाने हो मामा?
यो चाहिँ मेरो विचारमा अलिकति भाग यता खुल्ला हुन्छ, धेरैजसो भाग चाहिँ बस्ने भाग हुन्छ
200 जना अटाउने भन्नुभएको छ होइन, भनेपछि
भन्ने कुरा चाहिँ छ। त्यसले गर्दा मलाई लाग्छ 60 डिग्री जति चाहिँ खुल्ला हुन्छ होला, अरू चाहिँ
बस्ने ठाउँ
बेन्च के अरे ऊ हुन्छ, हाम्रो बस्ने प्यारापिट हुन्छ, त्यस्तो छ।
यस्तो छ। र यो एरिना पनि यो पार्कमा त यो पहिलो नै होला मामा होइन, पार्कमा बनेको एरिना।
अब कहिले होला। अब यहाँ छ यो ढुङ्गाहरू यत्रो यत्रो निक्लिएको छ, यो फुटाउनु पर्ने छ। ऊ माथिसम्म पुग्छ। अब यहाँबाट छ भने यहाँबाट 12 फिट माथि पुग्छ होइन।
ओहो, योहरू त
त्यो माथि बाटोमै पुग्छ होला।
हजुर खै यहाँ यो यतिसम्म आइदिनु त।
बाटोमै पुग्छ होला सायद होइन मामा? यहाँ मामाले नाम जापस गर्दै हुनुहुन्छ।
यहाँसम्म
ए जस बाटोको छेउमै हुने।
ओहो, बाटोको छेउमा
अन्तिम ऊ चाहिँ यहाँ माथि हुन्छ। अब त्यहाँबाट 6 फिट माथिसम्म हाइट हुन्छ
हाइट
यो छानै शुद्ध पनि छैन हो।
होइन। मान्छे बस्ने एरिया उता ओपन एरियामा खुल्लै हुन्छ,
मान्छे बस्ने एरियामा चाहिँ त्यो त र बिचमा ओपन होला होइन?
खुल्लै हुन्छ। यो बिचमा यो खम्बाहरू केही किल्लाकुटी केही पनि हुँदैन, एउटा छेउकैले छान्छ।
हजुर, हुँदैन, त्यही त। जहाँ जहाँ चाहिँ यहाँ बस्ने सिट हुन्छ त्यहाँ त्यहाँ चाहिँ होला होइन लाइन
त्यो एरिया मात्रै
भनेपछि गजबको हुने रहेछ।
आफ्नो आफ्नो नयाँ अनुभवहरू सेयरिङ गर्ने त्यस्तो हो।
साटासाट। हजुर,
अनि अब यहाँ बसेर धेरै चाहिँ मनोरञ्जनमा सुन्छु मेयरको भनाइअनुसारको गाइनेहरू पनि राखिदिने अरे उनीहरूको मनोरञ्जनको लागि।
ए ए अह ओहो
अनि कोही कोही भोलिन्टियर गायकहरू हुन्छन् होइन, अब त्यस्तोहरू पनि उनीहरू आफै आएर भोलिन्टियर बुढाबुढीलाई इन्टरटेनमेन्ट गराउने त्यस्तो कुराहरूको लागि हो खास यो चाहिँ।
अह ए धेरै राम्रो।
अब सभा बैठक त के हुन्छ र, यहाँ हुँदैन, उहाँहरूलाई
कहिले
ज्येष्ठ नागरिकहरूको सभा बैठक हुन पनि सक्छ।
मनोरञ्जन दिलाउनु। कोही कोही त्यस्तै पऱ्यो भने हुन पनि सक्छ, आफ्नो दुःख बिमारहरू सेयर गर्ने,
बेला बेलामा।
हजुर।
एक आपसको सहयोग लिनुपर्ने कुराहरू भयो भने त्यो पनि हुन्छ। त्यसले गर्दा
र मामा यहाँ निर्माण टिमको त कन्टिन्यू काम कि कुन बार छुट्टी छ कि के छ
यहाँ हाम्रो सोमबार एक दिन टिमकै,
टिमैको?
ए ए
किनभने उनीहरूको पनि अफिसियल कामहरू हुन्छ, घर परिवार नानी केटाकेटीहरू कता लानुपर्ने डकुमेन्टेसनका कुराहरू विभिन्न हुन्छ नि, त्यसले गर्दा कामै मात्रै गरिरहेर भएन।
हो। हजुर।
त्यसले त्यो तरिकाले यहाँ चाहिँ हामीले अलिकति व्यवस्थित उनीहरूको पनि सबै कुरा अब जानुपर्ने हुन्छ, स्कुल भर्ना गर्ने केटाकेटीहरू प्यारेन्ट्स चाहिँ विभिन्न हुन्छ होइन, अनि कति ब्याङ्किङ कारोबारहरू हुन्छ, त्यसको लागि सोमबार एक दिन
हो, त्यसको लागि सोमबार एक दिन दिपेन्द्र मामा सहित
हामी सबैको।
छुट्टी।
छुट्टी हो, कन्टिन्यू थियो।
हाम्रो माथि चाहिँ थिएन त्यो, माथि चाहिँ त्यो व्यवस्थापन राम्रो थिएन। अनि यहाँ आएपछि मैले सुरु गराएको, किनभने मान्छेलाई काम लगाएर मात्रै उनीहरूको एडमिन साइड पनि हेर्नुपर्छ,
ए अह हो हो
हो
एडमिनिस्ट्रेसन उनीहरूलाई साह्रो गाह्रो पर्छ, अफिसमा जानुपर्छ, के के हुन्छ होइन, कोही उपचारमा जानुपर्ने होला के होला, त्यसले गर्दाखेरि त्यो उनीहरूलाई एक दिन चाहिँ हप्तामा अफिस टाइममै छुट्टी दिने गरेको छु।
छुट्टी।
र अब यहाँ हाम्रोमा चाहिँ कति पेमेन्टहरू हप्ताभरि हुन्छ, तर मैले चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई 15 दिनमा गरेको छु।
हो,
ए
यो चाहिँ मैले पहिला मेरो उद्योगमा यो चाहिँ मेरो नयाँ मेरो के अरे आइडिया हो, किनभने उनीहरूलाई हप्तै पछि तलब दियो भने त्यो बचत हुँदैन
अनुभव
हो।
होइन।
चलिजाने,
अब थाकेको हुन्छ मान्छे, अब कति फुर्मासी गर्ने हुन्छ, त्यसले गर्दाखेरि फेरि महिना पनि लामो हुन्छ। उनीहरू अब कति त अब उधारो लिएर खानुपर्ने हुन्छ, अब दोकानेले नपत्याउला भन्ने कुरा, त्यसले गर्दाखेरि 15 दिनमा गर्दा उनीहरूलाई पनि सहज, पैसा पनि अलिकति बचत हुने।
बच्चा
त्यो नयाँ त्यो चाहिँ मैले पहिला अब मेरो 15-20 वर्ष मैले के अरे अझै पनि छु, व्यवसायमै छु।
बढी पनि आउने।
पहिला मैले फ्याक्ट्री फर्निचरको गरेको थिएँ, त्यति बेला मेरोमा 20-22 जना काम गर्थ्यो डेली। उनीहरूलाई चाहिँ मैले त्यसरी म्यानेज गर्दा उनीहरूलाई एकदमै सहज भएको थियो कि सबै कुरा। त्यसले गर्दा त्यसैले मैले यहाँ चाहिँ लागु गरेको।
प्रयोग राम्रो कुरो हो नि त।
र अहिलेसम्म यहाँ पनि एकदमै खुसी नै हुनुहुन्छ।
एकदम खुसी काम गर्नेहरू बेखुसी छैनन्। अब कोही कोही चाहिँ अनुहारै हेर्नु नमान्ने हुन्छ, यो मान्छे काम लाउन आयो भन्ने त्यस्तो झन्डै झन्डै माथि हाम्रो भयो।
ए ए है,
ए
तर यहाँ चाहिँ फेरि म छुइनँ भने उनीहरू बोलाइहाल्छ।
ए सबै उहाँहरू हाजिरा होला होइन?
हाजिरै हो।
अहिले यो टिम त सबै हाजिरामै हो होइन, श्रमदाता बाहेक।
श्रमदाता बाहेक सबै अब हाजिरा नै हो।
हस्, धन्यवाद मामा।
त्यसरी काम गरिरहेको छु।